साथीहरू, आज मैले तपाईँहरूलाई तिन धारे भन्छ है यहाँ चाहिँ, भन्नु चाहिँ तिनवटा धारो छ। यो चाहिँ ढुङ्गे धारो हो। विशेष गरी यसमा मूलको पानी आउँछ, एकदम चिसो आउँछ। अहिले चाहिँ यो वैशाखको समय भएर चाहिँ खडेरीको समय कि यो यति बेला चाहिँ अलि पानी सुकेको छ। यो चाहिँ बर्खाको बेलामा एकदम मजा हुन्छ कि हेर्दा पनि दामी देखिन्छ। यहाँ चाहिँ अलिक पानी नभएको कारणले गर्दा अलि सुक्खा परेको छ, त्यो भएर खासै राम्रो देखिएको छैन। यो चाहिँ एउटा गाउँको एकदम चिनारी पनि हो। यो ढुङ्गे धारोले चाहिँ गाउँलाई एकदमै चिनाउने काम गर्छ। यो पनि पुरानो इतिहास बटुलेको हुन्छ। यसमा चाहिँ ढुङ्गा कुनेर यो चाहिँ पुरै एउटा सिङ्गो ढुङ्गा हुन्छ नि, एउटा चाहिँ छपानीलाई चाहिँ यहाँ कुनेर चाहिँ ठ्याक्क मिलाएर बनाएको छ कि यो चाहिँ यसरी यो कला हुन्छ कि यसमा पनि एउटा कला के दामी तरिकाले गरेको छ यसमा चाहिँ। यो गर्दा पनि बहुत गाह्रो हुन्छ नि त। यो भयो ढुङ्गे धारो चाहिँ बब्बालै छ।